यति चट्ट काटेर खानु र फ्राई गरेर दामी है। आहा, मौसम बबाल छ ल आज पनि। साथीहरू दर्शन नमस्ते, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। म पनि आरामै छु, सन्चै छु भन्नु पऱ्यो अहिलेसम्म होइन। अहिलेको वेदर चाहिँ बबालै छ साथीहरू है। अनि welcome back to my new video है साथीहरू। अनि आज चाहिँ हामीले के बनाउन लागेको छौँ भने, आज चाहिँ डिफ्रेन्ट टाइपले एउटा सिँगे कुखुरा ल्याएको छ। त्यो कुखुरालाई चाहिँ हल्का ग्यासमा पोलेर होइन, अनि हल्का बनाएर खानुपर्ने हुन्छ। त्यो कुखुरा चाहिँ अर्कै खालको कुखुरा है साथीहरू। तपाईँलाई म पकाउँदाखेरि देखाउँछु कस्तो खालको कुखुरा भनेर। त्यो अर्कै खालको कुखुरा हो। अनि त्यसलाई चाहिँ मजाले पोलेर अनि त्यसमा चाहिँ हामीले आज चाहिँ हरियो प्याज हुन्छ नि, मैले चाहिँ आज बिहानै गएर त्यो सामान ल्याएको थिएँ, त्यसमा चाहिँ मैले हरियो प्याज पनि भेटाएँ। के भन्छ नेपालमा, छ्यापी त्यस्तो के भन्छ होइन। अनि धनियाँ पनि ल्याएको छु के। हरियो प्याज चाहिँ धनियाँ चाहिँ मासु फुल पाकिसकेपछि पछि हाल्ने, त्यसको टेस्ट चाहिँ अर्कै हुन्छ कि, जाडोमा एकदमै मिठो हुन्छ है साथीहरू। भिडियो हेर्नुहोस्, बाबाले छ है। अनि त्यही हो, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला है साथीहरू। ल म सिधै तपाईँलाई किचनमा भेट्छु है साथीहरू। चिकन चाहिँ मैले हल्का यहाँ बोइल गर्न लागेको छु है, हल्का फुल्का बबाल छ है चिकन साथीहरू, नम्बर 1 चिकन। ल हल्का बोइल गरेर होइन फेरि पोल्नुपर्छ क्या मजाले। ल साथीहरू अदुवा लसुन सबै रेडी भयो है, प्याजहरू। ल साथीहरू मैले चाहिँ प्याज पनि काटेँ, लसुन पनि हल्का फुल्का है, अदुवा लसुन भयो। अनि यो गोलभेडा टक्क हाल्नुपर्ने हुन्छ है। पोलेर खाएको टेस्ट आउँछ अरे के, अर्कै टेस्ट आउँदो रहेछ कि यसको स्मेल होइन, पोलेको मासुको स्मेल चाहिँ अर्कै आउने के, दामी आउने के, खाउँ खाउँ लाग्ने के। अब काट्दाखेरि हेर्नु कस्तो हुन्छ है, बबाल छ है साथीहरू। ल हेर्नुहोस्, केटाहरूले स्वाद चाखी चाखी खाने भयो आज। ल आहा आहा, मजा आउने भयो। आज चाहिँ बबाल होला जस्तै साथीहरू, हेर्नुहोस् त है, दामी। यति चट्ट काटेर खानु र फ्राई गरेर दामी हुन्छ साथीहरू। ल चिकन धेरै छैन, थोरै छ है, यति मात्र भएछ। लोकल चिकन जस्तै भएछ र पोलेको त यार। ल साथीहरू तोरीको तेल हालौँ है। आज चाहिँ फ्राई नगरी बनाउनुलाई मैले अदुवा लसुन मजाले पकाएर होइन, मस्त पकाएर मसला हालेर लास्टमा चाहिँ यो मासु हाल्नुपर्छ है चिकनको। अर्को स्टाइलले बनाउनुलाई मैले आज चाहिँ। अब चाहिँ आज चाहिँ मेथीहरू जिराहरू सकेछ होइन, खोर्सानी पड्काउँ। प्याज पनि हाल्नु है। टमाटर पनि हालिदिउँ मजाले। यो हो बेसार भयो होइन, यो जिरा मेथी अनि यो मिक्स धनियाँको गेडा, नुन भयो, खोर्सानीको धुलो।
हल्का मासु हाल्ने है त। यसलाई चाहिँ मजाले अब लगभग 1 घन्टा पकाउनु पर्छ, दामी हुन्छ। ल साथीहरू है, मैले चाहिँ अघि नै यहाँ उसो के भन्छ प्याज, हरियो प्याज र गोलौडा हाल्ने के हरियो प्याज र होइन धनियाँ हालिसकेँ है। अब यसलाई चाहिँ हल्का चलाउनु पर्ने हुन्छ, दामी भाँचियोस्। ल केटाहरू आउँछ, केटाहरू आएपछि केटाहरूसँग सँगै खानुपर्ने हुन्छ साथीहरू।
यस्तै हुन्छ नि सेल्फिस।
यस्तो हल्का देखाइदिनु ल। ल यसो गरौँ ल।
ल
ल भयो, ल खाउँ साथीहरू।
आयो
अब कस्तो भएछ?
खाइदिउँ।
सुरुमा चिकन खानुपर्ने हुन्छ, हल्का सलाद पनि छ है साथीहरू।
पहिला यसो चढाइदिउँ होइन,
चढाउनु पऱ्यो, भाइले चढायो, मैले चढाउनु पऱ्यो। ल सुरु गरौँ है।
टिसु दिनुपर्ने भयो त।
चिकन खाऊ त कस्तो छ? बिना फ्राई नगरी बनाएको चिकन।
दामी छ त।
यहाँ प्याजको नाम निशान छ, हेर पहिला प्याजको नाम निशान छ।
छैन छैन, पुरै ग्रेभी भइदिएछ, यस्तो मजाले गलेछ कि त्यो के भन्छ अरे सिटी लगाएर त्यो मासु पकाउँदा के गल्थ्यो र, त्यस्तो गलेछ।
प्याज दाल पनि बनाएको छ मजाले आज। ल हेर मस्त हेर पहिला यस्तो हुनुपर्छ नि। यहाँ प्याज हो कि गोलौडा केही थाहा छैन। पहिला पहिला त प्याज छुटिन्थ्यो नि हल्का होइन,
प्याज छुटिन्थ्यो।
मजाले पोलेको क्या पहिला पोलेर बनायो भने चाहिँ टेस्ट हुन्छ क्या। मैले फ्राई गरेको छैन नि यो,
पोलेर बनाएको चाहिँ टेस्टी हुन्छ अरे क्या। मान्छेहरू थियो र घरतिर काट्यो भने जसले पनि आगो पल्छ भने अझै त्यो के भन्छ अरे परालकोले अझै पोल्यो भने अझै राम्रो अरे।
दामी परालकोले मासु
चौधरीहरूले पोल्छ।
दाजु छुट्टी हो के? राजेश छुट्टी, राजेशको छुट्टी हो। ए
मिठो भएको छ।
को गयो बिच त्यो भाइ 15
दामी
त्यो एक्लै भराउनु भयो
ग्रेभीसँग मोरेर खानु भयो दामी हुन्छ यार है।
अब यहाँ भ्याइसक्यो। खान त खाइएन आज हिँडिसके त के कति भएको
ल
आज हिजो किन ढिलो आएको? के भयो ढिलो आएको?
अनि सबैलाई उठाएर आएछ कुकली।
अहिले फेरि बेलुका हाम्रोतिर उठाउँछ जहिले सन्डे बाइक चाहिँ जहिले त्यो बाइक त खतरा हाल्दैन।
अनि यो धनियाँको पात चाहिँ कताबाट पाउनुभएको छ? यो चाहिँ दामी हो क्या।
धनियाँ होइन हौ यो प्याज, हरियो प्याज त्यही भएर ल्याएको क्या
ए प्याजको पात यो पनि मलाई दामी हुन्छ।
त्यो चिकन चाहिँ फ्रोजन कि यो फ्रेस हो?
यो फ्रोजन।
फ्रोजन चिकनलाई मैले चाहिँ मजाले पोलेको कि पहिला यार। पोल्दाखेरि नै पुरा रातभर पोलेको, त्यसलाई रातो बनाएर पोलेर काटेको मैले आफैले। पोलेर पकाउँदा टेस्ट हुन्छ भनेर मैले आज चाहिँ पोलेर पकाएको कि।
होइन, आजको चाहिँ अर्कै टेस्ट के।
फ्राई नगरेको, पहिला मसलाहरू हालेर प्याजहरू ग्रेभी बनाएको, पुरा पकाएको, अनि त्यो चिकनलाई डाइरेक्ट त्यसमा हालिदिएको, फ्राई नगरेको।
त्यो भएर भन्छन् नि बुढा काका, अझै नि गाउँतिर बस्ने बुढा काकाहरू पाहाडतिर बस्ने मान्छेले नि ग्यासमा पकाएर खाँदैनन्, आगोमा पुरा उस गरेर पकाएर खान्छन्, किनकि स्वाद भनेको त्यसको बेग्लै छ क्या। त्यो चाहिँ त्यसलाई मात्र थाहा हुन्छ कि अब के कसरी भन्ने। त्यो दाइले अस्ति डकार गरेर हालिदिएको, कस्तो मलाई पनि हाँसो लाग्यो, लाज पनि लाग्यो, हाँसो पनि लाग्यो। त्यस्तै मोसन गर्दैन भन्छ।
राम्रो छ त नि।
राम्रो डकार पनि अझ सोलो इमोसन सोलोमा गरिदिएको। अनि फेरि
कस्तो भयो भनाइ केटा।
दामी छ नि।
तर पकाएको चिकन थोरै दियो किन हो?
खायो भयो।
तातो खाएको राम्रो हुन्छ नि, चिसो भन्दा नि।
ओके।
पहिला त मलाई यो धनियाँ पनि कस्तो गनाउँथ्यो, उल्टै आउला जस्तो गनाउँथ्यो
धनियाँ। धनियाँ।
सानो सानो हुँदा क्या।
अहिले ओके।
अहिले त भेरी
एउटा प्लेन आज फेरि खस्छ होइन कोरियामा?
हँ?
कोरियामा।
को?
कोरियामा आज पनि प्लेन खसेछ एउटा।
फेरि कोरियातिर नि त प्लेन क्रस भयो त।
विकासमा हो। अस्ति अजरबैजानमा भयो, आज कोरियामा। ल साथीहरू, भयो आजको लागि चाहिँ यति नै हो।
हड्डी पनि मिठो छ त्यहाँ।
टेस्ट छैन बाहिर कति गोरो आएको छ यार। तर हितमा त भाइ त्यो प्रयास गोरो देखाएको छ आज, किन
लाइट अगाडि छ नि त।
हो? ए
लाइट अगाडि होइन, आज राज अर्कै छ।
दारी काट्यो भएर।
यस पुरा, अनि सेतो टी सर्ट, अनि हातमा ट्याक्क एप्पल वाच।
ल बाई गरिदियो, ल बाई गर, ल बाई, ल
ओके साथीहरू, बाई बाई। ए सरी, जुठो हात भयो होइन, गाह्रो नभन्नु ल। ल फेरि नेक्स्ट भ्लगमा फेरि
ल बाई।
खालसा मान्छे अर्को हप्ता।
भेटौँ न।